कार्यक्रममा अब युवा साथीहरू हिँड्नुपर्छ। हाम्रो हिजो दिन हामी यसरी नै तातिएका थियौँ खैराङबाट र हामी अहिले जिम्मेवार, हामी 1 लाख रुपियाँ 20,000 रुपियाँको लागि हामी कैयौँ धाएर खानेपानीको चाहिँ सुरुवात गराएका थियौँ कि आइमीहरू किन झगडा पर्छ भन्ने कुरोमा हामीले खोजी अनुसन्धान गर्दा पोहारीबाट अनुसन्धान गर्दाखेरि धाराको पानीमा महिलाहरू भेट हुने, ती एकले अर्का कुरा काट्ने, पछि मेला जुदा मार पर्ने, त्यस्तो समस्यादेखि हामी राजनीति सुरु भएको। र यो समस्या महिलाहरू किन भयो त भन्दाखेरि खानेपानी घर घर बनाएपछि झगडै कम भएको थियो। त्यसैले गर्दा त्यो बेलामा 60,000 स्वावलम्बन भनेर आउँथ्यो, टिकाबहादुर बुवा अध्यक्ष हुनुहुन्थ्यो। त्यसो बेलामा अध्यक्षहरूलाई हामीले सयौँ युवाहरू आएर हाम्रो पहिलो प्राथमिकता हामी काम गर्छौँ भनेर पैसा लिएर गएर हामीले काम गरेर मान्छेको घरै हामीले सारेर त्यहाँ ट्याङ्की बनाएर र हामीले खसी काटेर खल्तीबाट त्यो पैसा निकालेर खसी काटेर बुवालाई बोलाएर उद्घाटन गरेको हामीलाई इतिहास जस्तो लाग्छ। त्यहाँबाट सुरुवात गरेको हामीले राजनीति भनौँ या सेवा भनौँ, हामीले त्यहाँबाट सुरु गरेको एउटा सङ्घर्ष जीवन हो। अहिले यहाँ छौँ तपाईँहरूको देनले र यो जिम्मेवारी तपाईँहरू दिएको छ। मैले कतिको सकेँ कति सकेन त्यो हामीले आफैले आफैले केलाउन सक्दिनँ। यो तपाईँहरूले केलाउनको लागि यो परीक्षा तपाईँहरूसँग सोध्न आएको हो। र अब हाम्रो रह्यो एकराजजीले राखेको, हाम्रो एकराजजी भनेको विकास प्रेमी मान्छे हो। उहाँले धेरै ठुलो, उहाँले चाहिँ दाता छ, उहाँको जग्गा चाहिँ धेरै थियो र वडा पालिका उहाँलाई मैले दिनुहोस् एकराजजी तपाईँले 7 नम्बर वडा कार्यालय दिनुहोस् भनेर भन्दाखेरि उहाँले जग्गा पास गरिदिनु भयो वडा कार्यालय। तर वडा बनाउनलाई राक्सिराङको 7 नम्बर वडा भनेको धिराङ गर्लिङ, यो खैराङ त सदरमुकाम हो। 7 नम्बर म पनि चुनावमा अहिलेसम्म पनि पुग्न सकेको छैन। योजना अनुगमन गरेर त्यो वडा मात्रै बाँकी छ। त्यस कारण हाइड्रो पावर अहिले 20 लाखको हाइड्रो पावर हुँदैछ, 16 किलोवाटको हाइड्रो पावर हामीले बनाउँदैछौँ। त्यो हाइड्रो पावर अन्तिम चरणमा पुगेको छ, त्यो उद्घाटन गर्न म जाँदैछु। त्यो बेलामा हामीले अहिले दामराङ जाने बाटो 35 लाखको भनेको छ, अर्को 15 लाखको बाटो छ। त्यसले गर्दा अब हामीले 7 नम्बरको कुरो वडा उहाँदेखि अहिलेसम्म विकास प्रेमी साथी हुनुहुन्छ, यहाँ खैराङमा आज सार्वजनिक सुनाइ हुन्छ भनेर उहाँ आउनुभयो। त्यसैले गर्दाखेरि उहाँहरूको माग वडा कार्यालय, हामीले पनि सब 9वटा वडामा वडा कार्यालय रहौँ, सोलर हालौँ, इन्टरनेट जडान होस् र सम्पूर्ण गोष्ठी सेमिनार त्यो वडा कार्यालयमा चलोस् र जनता त्यो ठाउँबाट सेवा सुविधा, सरकारले दिएको सेवा सुविधा त्यहाँबाट लिन सकुन् भन्ने हाम्रो आह्वान हो। र त्यहीबाट चाहिँ हामीले 7 नम्बर वडाको चाहिँ गर्लिङमा राख्न उहाँले जग्गा दान दिनुभएको छ। 3 रोपनी होइन सायद, 3 रोपनी जग्गा दान दिनु, पहिला 1 रोपनी भनेको थियो, मैले तपाईँलाई 2 रोपनी जग्गा दिएँ, 1 रोपनी दिएर के हुन्छ, 2 रोपनी दिनु, अनि 3 रोपनी पास गरिदिनु न भने साँच्चै 3 रोपनी पास गरिदिनु भयो। वडा कार्यालय बनाउन 15 लाख रुपियाँ अहिले हामीले दिएको पैसा थिएन, 15 लाख रुपियाँ बाँडेको अहिले अस्थायी जस्तो ट्रस्टको भवन बनाउनुहोस् भनेर उहाँको गिटी र बाल्लो बोक्न नै लाग्छ 4 घन्टा 5 घन्टा। अहिले कति 64 लाखको एउटा विद्यालय 7 कन्या बनाउन सकेन, त्यहाँ ढुङ्गा गिटी बाल्लो बोक्नको कारणले नसकेर अहिले हामीले 7 लाख रुपियाँ दिएको, 7 लाखले 4 कोठे भवन हो, राम्रो दिगे स्रोत साधनले बनाउनु भएको छ, उहाँ सम्पन्न गर्नु भएको छ। तर अब वडा कार्यालयको लागि हामीलाई आवश्यक छ, हामीले साउनमा अब सम्झौता, अब हाम्रो चाहिँ अहिले रकमान्तर गर्ने बेला छ, सञ्चित खातामा पैसा खर्च नभए खात पठाउने अवस्था छ। त्यसमा हामी तपाईँको 7 नम्बर वडालाई चाहिँ विशेष प्राथमिकता दिएर सायद तपाईँलाई चाहिँ हामी अधिकृत सर पनि हुनुहुन्छ, हामी तपाईँलाई चाहिँ म्याद थपेर तपाईँको चाहिँ हामी वडा कार्यालय गराउने कि भन्ने हाम्रो पुरा सोचमा छ। किनभने अन्य वडा कार्यालय स्थापित छ, तपाईँको हजुरको 7 नम्बर वडा कार्यालय अहिले झोलामा बोकेर कुलबहादुर लिएर हिँड्नुपर्ने बाध्यता छ, त्यहाँ डेढा लिने ठाउँ भइ छैन, अवस्था गम्भीर छ। त्यसले गर्दा हामी त्यसको लागि बजेट फ्रिज गराउँदैन भन्ने हाम्रो आशय छ। तपाईँ आउनुहोस्, तपाईँलाई एउटा निवेदन हालेर त्यसमा हामी बैठकले अनुमोदन गरेर तपाईँलाई स्वीकृति दिन्छ, तपाईँ ढोक गराउनुहोस्। अनि अर्को कुरो तपाईँलाई हामी थाहै छ सबैलाई, हामी मनरीबाट चैनपुरसम्म हाम्रो चाहिँ खोलामाथि गाडी हालेर हिँड्न परेको छ अवस्था छ। हामी भर्खर 1 वर्ष चुनाव जितेको छ, नीति नियम बनाउँदै हामी हैरान छ, हामी विभिन्न नीति नियम बुझ्दैमा सेमिनार गोष्ठीमा व्यस्त छौँ। त्यसले गर्दा अब यो सालदेखि हामी विधि र प्रक्रियाले काम गर्ने तयारी छौँ। पोहोर हचुवामा निर्माण भएको छ मनरीको बाटो चैनपुर, चैनपुरमा आउनलाई केन्द्र त्यहाँ हो भने चैनपुरबाट दामराङ चरीमारा पुर्याउने कसरी भनेर हामीले गर्ने पुर्याउने कसरी भनेर चाहिँ हामीले चाहिँ अहिले दुईटा 33 लाखको 60 लाखको बाटो हालेर हामीले माने डाँडा जोड्दैछौँ। माने डाँडाबाट चरीमारा आछ, जुन खर्लिङ भएर आउने बाटो क्षेत्रीय सडकको बाटो जोड्दैछ र चरीमारा आएपछि हामी त्यही भएर अस्ति अनुगमन जाँदा चरीमारा भएर हामी पाइराङ भएर गैजराङ झऱ्यौँ कि तपाईँको घर ठाउँको पनि फोटो खिचेर हामी ल्यायौँ, त्यहाँ पुग्न सकेको छैन। हामी अब केही समयपछि पुग्छौँ र तपाईँको वडामा हामी बाटो लाने कल्पना कहाँबाट सुरु गरेका छौँ भनेदेखि चरीमारा हुँदै गर्लिङ भएर हामीले धिराङ जोड्ने तयारी छ। यसैपालि वडा जोड्ने बाटो कौन पर्छ भन्दाखेरि मैले काठमाडौँबाट फोन आउँदाखेरि मैले तपाईँको टिपा छु र सायद 1-2 करोड रुपियाँ दाम चाहिँ यसै आबमा चाहिँ त्यो छुट्टै एउटा प्रोग्राम यो भूकम्पबाट सडकलाई पनि आउने कार्यक्रम पर्छ भन्ने मैले आश्वासन पाएको छु। नपाए गाउँपालिकाको पहिलो प्राथमिकता तपाईँ कहाँ रहन्छ, किनभने हामीले 12-12 घन्टा 8-8 घन्टा भारी बोकेर नुनका भारी बोकेका जनताहरू अहिले खुसी भएका छन्। 1 नम्बर वडाको कुपिन्टार ग्याल्सराङमा अस्ति जाँदा त्यहाँ हाम्रो बुढाबुढी हजुर जस्तै बुढाबुढी धेरै खुसी भएर हामीलाई चाहिँ टटेला फुलको माला उनेर एउटा सम्मान गर्नुभयो र त्यहाँका दाजुभाइहरू आँसु झार्नुभयो कि हामी यो सोचेका पनि थिएनौँ, हामी कहाँ बाटो पुग्छ भन्ने कल्पना नि गरेका थिएनौँ। कारण अनि मैले भने यो भनेको सङ्घीयताको उपलब्धि हो। तपाईँहरूले बुझ्नुहोस्, यो सङ्घीयताको उपलब्धि, सङ्घीयता यसकारण आवश्यक हो कि तपाईँको अहिले पनि यो अर्को व्यवस्था रहेको भए जिल्ला विकास समितिमा हाम्रो पहुँच पुग्ने थिएन, राक्सिराङ गाउँपालिकामा पहुँच पुग्ने थिएन, सिंहदरबारमा त झन् पुरै जाउन्। अहिले हामी एकाधमा पत्रकारमा नि पहिलो रामकुमार एलानहरू जस्ता निक्लेका छन्। अब हामी राजनीतिकर्मीमा हामी निक्लेका छौँ बिस्तारै तपाईँहरूको दया र माया र तपाईँको आशीर्वादहरूले, नत्र भने हेटौडाबाट सापटीमा नेता चलाउनु पर्थ्यो। यो हामीले भोगेको दिन हो। जब खैराङ र राक्सिराङको डाँडा र कुना र कन्दारा हिँडेको दुःख थाहा छैन भने उसलाई के को मतलब, यहाँ चुनाव जित्नु बाहेक केही छैन, यो पार्टीको नाममा होस् त्यो पार्टीको नाममा होस्। त्यसैले गर्दा अहिले तपाईँ हामीले चाहिँ एउटा चाहिँ हामी दुःख र सुखमा काम गर्नेको अवस्था राज्यले नै के ल्याइदियो भन्दा सिंहदरबार गाउँमा भन्दाखेरि हामी माग्नै जान नपर्ने सिंहदरबारमा गयौँ भने सिंहदरबारभित्र जानलाई हामीलाई पास चाहिन्छ कि अधिकृत हुनु पर्यो कि त्यहाँको मन्त्रालयको सचिव चिना हुनु पर्यो कि सांसदको पावर आउनु पर्यो, भित्र त पस्न सक्दैन राक्सिराङको जनता भन्ने विकास कहिले ल्याउने? त्यस कारणले भत्तो ल्याएर कसैलाई पहुँच पुगे पनि 1 लाख र 2 लाख ल्याउँथ्यो। 1 लाख र 2 लाख यही बाटो खनेर जुन अहिलेसम्म नै पुरा भएको छैन मनहरी र चैनपुर बाटो, त्यसैमा अहिलेसम्मको 34 सालदेखिको लडाइँ त्यसैमा अल्प भएको छ। अहिले टोल टोलमा बाटो आउनुको उपलब्धि भनेको एक सङ्घीयताको उपलब्धि हो। त्यसमा कार्यान्वयन गर्दा तपाईँहरूको then हो। कार्यान्वयन गर्नलाई तपाईँहरूले यतिको मान्छेले कार्यान्वयन गर्न सक्छ भनेर तपाईँहरूले फैसला गरिदिनु भयो। त्यसको जिम्मेवारी हामीले लियौँ। त्यो अहिले कार्यान्वयनको क्रममा छ। यो पहिलो चरणको कार्यक्रम हो। रह्यो 2 वर्षभित्र राक्सिराङलाई को प्रत्येक ठाउँमा म ट्र्याक पुऱ्याउँछु भन्ने चाहना थियो। 2 वर्ष होइन, एकै वर्षमा पुगिसक्यो र हामी 2 वर्षमा कुनै पनि टोलमा बाटो हामी पुऱ्याएर छाड्छौँ। तर बाटोसम्म विनाश छ, अर्को विनाश छ। तपाईँहरूलाई 2 घरलाई बाटो चाहिने होइन, टोलमा बाटो पुग्नु स्वाभाविक हो। तर जनसङ्ख्याको आधारमा तपाईँको भूक्षयको कारणले तपाईँकै सम्पत्ति बग्यो भने त्यो बाटोको औचित्य के रह्यो, त्यो पनि हामीले विचार गर्नुपर्छ सँगसँगै। यसैले गर्दा हामीले आउने दिनहरूमा मनहरीको बाटो चैनपुर, चैनपुरको बाटो के अरे धिराङ र उलाना र चरीमारा पुऱ्याइसक्यो। चरीमारा भएर हामी धिराङ पुऱ्याउने तयारी छौँ। तपाईँ ढुक्क रहनुहोस्, हाम्रो पहिलो नम्बरको बजेट तपाईँलाई यसपालि हामी फोकस गर्ने तयारी छौँ। तपाईँको मात्रै क्षेत्र हामीले बाटोले छुवाउन सकेको छैन, अरू क्षेत्र हामी बाटोले छुवायौँ। त्यसैले गर्दाखेरि चैनपुरबाट चाहिँ खैराङ आउने बाटो आदि खनेको छ, जोड्ने तयारी छ। हामीले यहाँ चुनढुङ्गा र विभिन्न उद्योगपतिहरूलाई भित्राउँदैछौँ। त्यसपछि गएर हामी कुपिन्टार, ग्याल्सेराङ र सानो भावरसम्म बाटो जोडेको छ। हामीले काँकडा जाने कि चैनपुरको केन्द्रमा सबै वडाबाट चाहिँ मान्छे चाहिँ सेवा सुविधा, सरकारी सेवा सुविधा लिन आओस् भन्ने हाम्रो टार्गेट हो। यसैले गर्दाखेरि तपाईँको धिराङमा पनि हामी बाटो पुऱ्याएर छाड्छौँ भन्ने हाम्रो तपाईँलाई आग्रह हो। र यो कुरा अर्को देवशङ्करजीको सडक शिक्षक अभाव, यो कुरो हो। त सडक तपाईँहरूले यहाँसम्म हामीले खनेका छौँ, त्यसलाई स्तरीकरण गर्नलाई यसपालि 15 लाख बाटोमा बजेट हालेको हो। तपाईँ हामीले अहिले बाटोमा आयौँ, बाटोमा त्यहाँ काम गर्नेले अलिक केही बदमास गरेकै छ, त्यसले गर्दा त्यसको निकासा दिएको छैन। हामीले अब काम गरेपछि दिने गरिकन उहाँ हामी अनुगमन आएर यहीँबाट अस्ति अनुगमन गएपछि रोकेको छ। हिजो पावर लाउने यत्तिकै मान्छे आउँछ, धम्काउन फोनबाट इन्जिनियरहरूलाई धम्काउँछ, तर मैले भनेको छु जसले धम्कायो नि मलाई नम्बर दिनुहोस् भनेर भनेको छु, उहाँहरूले नम्बर दिएको छैन। कसैको धम्कीको 15 वर्षको धम्की र दादागिरीले यो देश सङ्क्रमणकाल थियो, त्यही सङ्क्रमणकालको सोचेर अहिले पनि धम्की सम्की आउँछ। हामी नीति र नियम तपाईँहरूको आदेशको पालना गर्न हामी तयार छौँ र कसैको धम्की र सम्कीले चाहिँ हामी कसैलाई खानको लागि चाहिँ हामी डराएर ल हामी निकासा गर्नेवाला छैनौँ। यसैले गर्दा सडक पुल एउटा मावि जाने पुल बनेको छ, अर्को कोल्टारबाट आउने पुलमा हामीले उमा हालेर हिजो मात्रै हामीले हाम्रो IT इन्जिनियरले हिजो मात्रै पुल विभागमा पठाइसकेको छ र त्यसमा हामीले हाइड्रो पावरको कुरो छ। 1 नम्बरमा हाइड्रो पावरको कुरो चाहिँ अब हामीले सर्वेक्षण गरेका छौँ। त्यो संस्थाले नि 20 लाख रुपियाँ दिने भन्ने कुरो भएको छ। तपाईँहरूको अर्को हाइड्रो पावर पनि छ भने यसपालि 5 वर्षभित्र राक्सिराङ गाउँपालिकाले टुकीमुक्त गाउँपालिका घोषणा गर्ने तयारी छ। चाहे हाइड्रोबाट होस्, चाहे विद्युतबाट होस्, चाहे सोलरबाट होस्, हामी 5 वर्षभित्र पुरा गर्नु भन्ने लक्ष्य छ। तर 5 वर्ष लाग्दैन भन्ने मेरो हिम्मत छ। यसपालि मैले सर्वेक्षण काम अगाडि बढाउनेछौँ। विगतका कर्मचारी थिएन र अब यसपालि हामी यो बजेटिङ भएको हुने साथै हामी कहाँ सम्भाव्यता अध्ययन गर्न हामी पठाउनेछौँ। र तपाईँहरूको यो गाउँपालिका यो वडा त पहिले पनि सबै घरमा बत्ती बलेको, मनहरी गाउँपालिकामा बत्ती थिएन बजारमा भने यहाँ सबै ठाउँमा बत्ती बलेको ठाउँ हो र रह्यो। यसलाई हाइटेन्सन जोड्नको लागि हाम्रो कैलाश वैकुण्ठ भएर एउटा हाइटेन्सन आउँदैछ, आगामी सालमा त्यो विस्तार सुरु हुन्छ र तलबाट पनि ल्याउने सुरु छ। तर हामी यी हाइड्रो पावर उत्पादन गर्ने तपाईँको जुन आशय छ त्यसलाई हामी काम अगाडि बढाउँला। तपाईँहरू त्यसमा चाहिँ के अरे काम गर्नलाई तयार पर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। र अर्को रह्यो पेल्टी सेट भूकम्पबाट गएको हाम्रो के अरे सूर्यबहादुर गोम्बोजीको छ। हो, हामीले विगतमा धेरै साल 59 हो कि 60 सालतिर बनाएको हाइड्रो पेल्टी सेट त्यो भूकम्पमा परेको छ। त्यो चाहिँ कम्बिनेसन तपाईँ र हामीमा सम्पर्क नभएको कारणले भूकम्पबाट त्यस्ता पेल्टी सेटहरू मर्मत गर्न कैयौँ मागहरू आएको थिए, यहाँ कसैले पनि माग आएन। मैले हिजोको दिन जस्तो तपाईँहरूको टोल टोलमा वडा वडामा हिँडेर योजना टिप्न नभ्याएको कारणले गर्दा त्यो छुट हुन गएको छ। तपाईँहरूले मलाई सम्पर्क गरेर के छ भन्नुभयो म सम्झिन्थेँ, तपाईँ फर्म भर्नुहोस् आउनुहोस् भने त्यो अस्ति नै पैसा आउँथ्यो त्यसमा। र यहाँ अमरजीले मात्रै एउटा फर्म भराएर छ, त्यो चाहिँ के भयो, यो सल्लेनीमाको चाहिँ उहाँले मात्रै फर्म भराएर छ, उहाँले प्राविधिक ल्याएर आफ्नो देखाएर पठाउनु भएछ, अन्त देखाउनु भएन छ। त्यसपछि त्यो चाहिँ के भयो थाहा भएन। र त्यसको भूकम्पको अब पनि अनुदान छ भनेदेखि हामी त्यो।